गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
यङ जेनेरेसन जुन चाहिँ बाहिरबाट काठमाडौँमा स्ट्रगल गर्न पढ्नलाई बसेका केटाहरूको चाहिँ कथा हो। त्यो सानो सानो गल्तीले पनि मान्छेको लाइफको चङ्गा चेट हुन्छ। अहिले मेरो रिल र रियल लाइफमै त्यस्तो भएको छ, मैले घटाएको छ घटना है।
अब यो चङ्गा चेटको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले गीतमा पनि अलिकति तपाईँहरूले भ्यू पाउनुभयो होला, अलिकति बेरोजगार युवा जस्तो देखिन्छ र अलिकति ह्युमरस टाइपले चाहिँ गोजीमा चाहिँ सुको नभए मान्छे केही पनि काम छैन भन्ने किसिमको। वास्तवमै हाम्रो समाज अहिले त्यस्तै भइरहेछ, गोजीमा सुको छैन भने केही पनि काम छैन जस्तो भइरहेछ। त्यही सेरोफेरोमा चलचित्र घुम्छ र माधव दाइले अहिले भन्नुभयो चङ्गा चेट कसरी हुन्छ भन्ने विषयमा सानो सानो गल्तीले पनि चङ्गा चेट हुन्छ र चलचित्रभित्र सबै पात्रहरू जसरी घुम्छन् र कहाँ कहाँ को चाहिँ चङ्गा चेट हुन्छन्, को चङ्गा चेट हुनबाट बच्छन् भन्ने कुरा चाहिँ त्यो चलचित्रले चाहिँ हास्य रूपमा, कमेडीको रूपमा चाहिँ प्रस्तुत गर्छ। र कमेडी भन्ने बित्तिकै आजकल फेरि यति बाढी लागेको छ कि कमेडीको अब कसरी हँसाउने भन्ने कुरो यहाँ एकदम जिज्ञासा मैले पनि बाहिर देखिरहेको छु, गाली पनि गरिरहेको सुन्छु आजकल। र चङ्गा चेटमा चाहिँ विशुद्ध कमेडी छ, कमेडीको माध्यमबाट चाहिँ धेरै कुराहरू भन्न खोजिएको छ, तर कमेडी गर्ने भनेर अनावश्यक एकदमै कमेडीकै लागि भनेर केही पनि थोपरिएको छैन।
अब चङ्गा चेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो। त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु। यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त।
I would really love to share this. एकदमै खुसी लाग्छ किनभने specially I never work with this amazing actors प्रियंका and आयुष्मान ji. Okay जी, अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त। But anyways, so they are amazing people. जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन, तर उहाँसँग काम गरेपछि I realize that they are fantastic people. By the congratulations. तर एउटा अङ्ग्रेजीमा भन्छु होइन, all is well that ends well is a very famous proverb भनौँ न। अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ। सो I think त्यो भाइब्स आया।
आधीभन्दा बढी त आइ नै सक्यो कुरो, अब के भन्ने, अब मेरो त ठाउँ नै छैन, डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ। दिपेन सरनिर त बोल्नै नहुने, उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा, तापनि प्रयास गरियो, डराई डराई प्रयास गरियो। आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेछ कि मैले नाचे हो त्यो, म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो। अब आफैले काम गरेको कसरी भनौँ तापनि खोइ निस्किहाल्यो भनौँ न, मलाई राम्रो लाग्यो र म एकदम यो फिल्मबाट आशावादी छु।
दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि I'm always there. दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। I hope you remember दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्यमानी ठान्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. And सुरक्षाले भने जस्तै all is going to be well, त्यो कुरालाई बिलिभ गर्नुहोस्।